माग्न भनेर हिँड्नुभएको थियो मोरङ जिल्लाकै लेटाङदेखि माथि पर्ने बुधबारीमा।
यो ठाउँ चाहिँ पहिले यो ठाउँको बारेमा भन्नु नि, यो ठाउँ कुन ठाउँ हो?
यो ठाउँ चाहिँ मोरङ जिल्लाको उत्तरी भेग लेटाङ नगरपालिका।
हजुर हजुर।
लेटाङ 6 खेरुवामा पर्छ हाम्रो घर चाहिँ।
हजुर।
उहाँ जानुभएको चाहिँ मोरङ जिल्लाकै बुधबारे भन्ने लेटाङभन्दा अलिक माथिल्लो भेगको बुधबारीमा पर्ने ठाउँमा साथीको लागि केटी माग्नका लागि जानुभएको थियो।
हजुर।
अनि उहाँ चाहिँ बुधबारीमा पुगेपछि त्यही एउटा खै के कार्की भन्नुभयो, म चाहिँ अब त्यति जानकार छुइनँ। अब मैले पनि उहाँका साथीले भनेको कुरा मात्रै सुनेको हो।
ए, तपाईँको चाहिँ दाइ भन्नुभयो होइन?
अब हजुर, म चाहिँ मेरै घर झापामा थिएँ।
हजुर हजुर।
अनि यहाँबाट दादा हराउनु भयो भन्ने खबर आएपछि आउँदाखेरि यस्तोरी हराउनु भयो, यहाँबाट साथीका लागि केटी माग्न जानुभएको भन्ने कुरा भयो। अनि सोधपुछ गर्दाखेरि उहाँ चाहिँ साथी चाहिँ बाइकमा, उहाँ चाहिँ गाडीमा जानुभएको र साथीसँग चाहिँ भेटघाट नभएको। पछि साथीले फोन गर्दाखेरि बसेका घरमा चाहिँ छैन त, तपाईँको साथी त अघि उठेर हिँड्यो भन्ने खालको खबर आउँदा खोजी
लास्ट टाइम उहाँ कोसँग थियो?
लास्ट टाइम उहाँ चाहिँ कार्कीको घरमा बस्नुभएको भन्ने भयो। त्यो घरको बुहारीले चाहिँ त्यहीँ बसिराख्नु भएको, सुतिराख्नु भएको भन्ने कुरा गर्नुभयो। पछि उहाँसँग जानुभएको साथी रमेश थापाले फोन गर्दा चाहिँ उहाँ घरबाट निक्लेर हिँडिसक्नु भएको, त्यहाँदेखि सम्पर्कविहीन हुनुभएको भन्ने जानकारी हामीले पाएको हो।
घरबाट एक्लै निस्किनु भएको?
घरबाट निस्केको देखिएन। अब उहाँहरू पनि आफ्नै काममा व्यस्तता, होटल थियो अरे त्यो घरमा, यताउति अब उहाँहरूले काम गरिराख्दाखेरि होटलबाट चाहिँ बाहिर निक्लेको चाहिँ देखिएन।
हजुर।
भरे अब उठेर कता जानुभयो भन्ने कुराको जानकारी नै पाउन सकिएन।
हजुर हजुर।
त्यसरी चाहिँ बेपत्ता हुनुभयो भन्ने कुरा भइसकेपछि हामीले अब एक दुई दिनमा यहाँबाट लेटाङ नगरपालिकाको थानामा रिपोर्ट पठायौँ। त्यहाँबाट पछि फेरि दुर्दिम्बा रुम्बा के चोक पो थियो हौ त्यो मैले बिर्सेँ अहिले।
हजुर।
दुर्दिम्बाको रवि भन्ने ठाउँमा किटानी जाहेरी जस्तै तरिकाले उहाँ हराउनु भयो भन्ने तरिकाले दिँदाखेरि त्यो जिल्ला चाहिँ पाँचथर पर्ने भएको हुनाले उहाँहरूले त्यहीँ उतै पाँचथरमा गएर जाहेरी दिनु भन्नुभयो र पाँचथर पनि जाहेरी दियौँ हामीले पाँचथरको फिदिममा गएर।
हजुर।
त्यहाँबाट पनि अहिलेसम्म अब केही पनि जानकारी नआएको हुनाले हामीले के गर्दा कसरी खोज्दा हुन्छ भनेर यहाँ।
कति वर्ष भयो उहाँ चाहिँ हराउनु भएको?
उहाँ हराउनु भएको चाहिँ अब पुसमा 8 वर्ष पुग्छ।
8 वर्ष?
हजुर।
ए, अनि केही त्यो प्रयासहरू गर्नुभएको छ कि छैन तपाईँले उहाँको लागि?
उहाँहरूको लागि त्यही त, यही पुलिस प्रशासन अब यस्तै फेसबुकतिर चाहिँ गऱ्यौँ।
हजुर हजुर।
अनि अब होइन हामीले खोजी कार्य जारी राखिरहेका छौँ भन्नुहुन्छ पुलिस प्रशासनमा।
चाँडो घर फर्केर आइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म नवीन ढकालकी आमा। मेरो छोरो हराएको 8 वर्ष भयो। मेरो छोरो हिँडेको घरबाट हिँड्दाखेरि सरसल्लाहले सबैसँग साथीसँग जान्छु भनेर रमेश थापासँग केटी माग्न भनेर 6 नम्बर दुर्दिम्बा गाविस गङ्गा कार्की कहाँ गएर बास बस्यो अरे। त्यहाँबाट उनीहरू फर्केर आए। त्यस महिना त्यो त्यतिकै फर्केर आएर यसरी यसरी हरायो भनौँ। अनि हरायो भनेपछि अब कहाँ गयो के गयो भनेर हामीहरूले चौकीमा गएर निवेदन दियौँ। गर्छ
अनि केटी माग्न गएको भन्दा कसको लागि?
रमेश थापाको,
आफ्नै लागि केटी माग्न गएको?
आफ्ना लागि होइन, रमेश थापाको लागि गएको।
रमेश थापाको लागि?
हजुर। अनि उसको 1 महिना पछाडि बिहा भयो। अहिलेसम्म मेरो छोरो घर फर्केर आएको छैन।
ए।
आज 8 वर्ष भइसक्यो।
अनि उहाँको के छ त्यस्तो मानसिक स्थिति के यस्तो यताउता के सबै ठिक छ कि?
हिँड्दा त ठिकै थियो, राम्रै थियो।
हजुर हजुर।
आज आउँछ भोलि आउँछ भन्दा भन्दै 8 वर्ष बिते। हामीहरूले अब फेसबुकमा पनि हाल्यौँ, अन्त पनि हाल्यौँ, अब आफूले जानेको जति गऱ्यौँ। अब के गर्दा हुन्छ अहिलेसम्म थाहा पत्तो छैन। मरेको भए पनि जिउँदो भए पनि टुङ्गो लागोस्, फर्केर आओस्।
कतिजना सन्तान तपाईँको चाहिँ?
मेरा 3 जना सन्तान, दोडी छोरी एउटा छोरो। पहिलीको छोरो हो 41 सालको हो, 41 साल मङ्सिर 15 गतेको।
ए, 41 सालको।
हजुर, दुईवटा छोरी, एक्लो छोरा हो।
दुईवटा छोरी, त्यसो एक्लो छोरा उहाँ? ए, अनि खास अरू केही प्रब्लमहरू छ कि उहाँमा?
खोइ अब त्यस्तो त केही छैन। अब खोज्दै भन्दै लाँदा अब सबैसँग सोधपुछ गर्दा के हुन्छ कसो हुन्छ, अब यति गरिसकेपछि अरूले पनि के भन्छन् होइन, कसो भन्छन्, बिस्तारै खोज्दै जाउँ न के के हुँदो रहेछ।
त्यही अनि तपाईँहरू खोज्ने क्रममा चाहिँ अलिक ढिलो भएन त यो 8 वर्ष भनेपछि त?
धेरै ढिलो भयो, धेरै ढिलो। आसमा गर्दा गर्दै आउँछ, आज आउँछ भोलि आउँछ भन्दा भन्दै भ्रममा परियो।
अनि तपाईँहरूले केही प्रयास केही गर्नुभएको छ कि यत्तिकै बस्नुभएको?
हामीहरूले निवेदन दियौँ चौकीमा, अब ढिलो ढिलै भयो। अब घरमा यस्तै त्यति जानिएन पनि, यस्तो होला भन्ने सोचेको पनि थिएन।
नमस्कार, मेरो नाम ज्ञानेन्द्र ढकाल, लेटाङ 6, वडा नम्बर 6। मेरो छोरा झरेन्द्र ढकाल 2074 साल पुस 24 गतेका दिन घरबाट निस्किएर पहाड जाने क्रममा पहाडमै गङ्गा कार्की घरबाट हराएको हुँदा खोज तलास गरिदिनु हुन हजुरहरूसँग अनुरोध गर्दछु। दुटिम्बा 6 मिक्लाजुङ गाविसबाट गङ्गा कार्की घरबाट हराएको हुँदा हजुरहरूले खोजी जारी गरिदिनुहुन्छ कि भन्ने आश गर्दछु।
कतै काहीँ केही अल्मलिएर बसेको मेरो छोरा काहीँ छ भने फर्केर आओस्, हामीलाई हेरेर हामी उसलाई पर्खिराखेका छौँ, हेरिराखेका छौँ। आज यतिको दिन भयो आएन।
जस्तै उहाँ मान्छे कस्तो खालको, सोझो खालको थियो कि अलि फटा खालको थियो कि
छोरा
अलि सिधा टाइपको छ कि कस्तो?
सिधा टाइपकै छ, सिधा टाइपको छ, छटाफटा गरेको थिएन अहिलेसम्म, काहीँ त्यस्तो थाहा भएको छैन।
हजुर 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 हजुर। केही यताउता गरेको चाहिँ छैन, लफडाहरू परे त्यस्तो केही छैन नि?
छैन, त्यस्तो केही छैन, त्यस्तो छटाफटा केहीमा थिएन, अहिलेसम्म छैन। यहाँ आएर बसेर यहीँ जन्मिएको हुर्किएको, त्यस्तो कुनै नराम्रो काम आजसम्म गरेको थिएन।
तपाईँको छोराले यो भिडियो हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ उहाँलाई?
के भन्छु म मेरा छोरालाई भनेदेखि जहाँ जस्तो अवस्था जे जस्तो अप्ठ्यारो परेको भए पनि घर सम्झेर आइज, त एउटा होस्, तैँले गल्ती केही गरेको छैन, हामी रोएर बसिरहेछौँ तँ बेगर, तेरो कसैलाई केही भनेको पनि छैनस्, गाली गरेको पनि छैनस्, तँसँग आश गरिरहेको छ, फर्केर आइज, चाँडै आइज, जहाँ भए पनि सम्पर्कमा आफ्नो घर सम्झेर दिदी बहिनी दाजुभाइ छर छिमेकी इष्टमित्र नर नाता तँलाई तेरो आश गरिराखेका छन्। हामी त झन् तडपेका तडपै छौँ, पानी बेगरको मान्छे जस्तै। छिटो आइज फर्केर भन्न चाहन्छु। तेरो गल्ती केही छैन।
हामी जस्तै पीडित भएर कहाँ रोएर हिँड्दैछस् कि कहाँ परेको अप्ठ्यारो छस् कि, सबैले खोज तलास गरेर मेरो छोरो तुरुन्तै ल्याइदेऊन्। तँ पनि सम्झेर आइज, आफ्नो तैँले सम्झिस् भने अरूले पनि सम्झिन्छन्, तैँले सम्झिनस् भने कसैले सम्झिँदैनन्। मेन कुरो तैँ होस्, तेरो तँसँगै भर पर्छ। आइज भाइ, आइज छोरा, जहाँबाट भए पनि त्यति भन्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ भगेन ङार्बा तामाङ।
हजुर।
मेरो स्थायी बसोबास यहीँ लेटाङ नगरपालिका वडा नम्बर 5 खेरुवा शिक्षा विकास छेउ हो। र यहाँ जो हराएको व्यक्ति जसलाई चाहिँ हामी खोजी गरिराखेका छौँ, उहाँ चाहिँ मेरो एकदम मिलनसार आत्मीय साथी अनि मितेरी नाता हाम्रो साइनोले चाहिँ मेरो भतिजो केटो, तर एउटै स्कुलमा सँगै पढेको बाल्यकालदेखिको मेरो साथी हो।
हजुर।
यदि मेरो भतिज अब उसको स्कुलको नाम झरेन्द्र ढकाल हो र बोलाउने गाउँमा हामीले मायाले बोलाउने नाम नवीन ढकाल हो। अब सबैले नवीन नवीन भनेर धेरैजना साथीहरूले उसलाई मिस गरिरहेको पनि छ। मैले पनि अब धेरै सायद ऊ अहिले कहीँ छ र सुन्दैछ भने उसले पनि हामीलाई त्यति नै मिस गरिरहेको होला, मलाई त्यस्तो लाग्छ, मलाई विश्वास लाग्छ। र मेरो मनले भन्छ भतिज अहिले पनि यहीँ कतै छ, नजिकै छन्, सायद उसले केही बिराए उसको दिमागले नपुगेर अब भनौँ केही सम्झेर अलिक दिन टाढा बसौँ भनेर बसेको पनि हुनसक्छ। तर मेरो मनले हामी जति पनि साथीभाइहरू छौँ हामी भन्छौँ कि ऊ हाम्रै आसपास नजिकै छ र उसले हामीलाई मिस गरिराखेको छ। र यो मिडिया मार्फत म यही भन्न चाहन्छु कि चाँडोभन्दा चाँडो अब जहाँ छ सम्पर्कमा आओस् र हामी साथीभाइ मात्र नभएर यहाँ कुरेर बसिराख्नु भएको बुवा आमा, उसको बहिनीहरू, चेलीहरू सबैजना कुरेर बसिराखेका छन्। उनीहरूलाई भेट्नलाई चाँडोभन्दा चाँडो आओस्, सम्पर्कमा आइदिनु पर्यो। र देख्नुहुने सम्पूर्ण कसैले महानुभावहरूले, साथीभाइ, इष्टमित्र कसैले पनि उहाँलाई देख्नुभएको छ भने प्लिज सम्पर्क गरिदिनु होला हामीलाई। हामी जति पनि यहाँ आफन्त छौँ, साथीभाइ छौँ, हामी कसैलाई हामीले नम्बर सेयर गर्नेछौँ, त्यसमार्फत हामीलाई सहयोग गरिदिनु होला उहाँलाई खोज्नलाई, भेटाउनलाई। उहाँ चाहिँ मेरो साथी मात्र नभएर अब एक किसिमले धेरै धेरै घनिष्ठ मित्र, जो कि हामीले धेरै बाल्यकालहरू धेरै लामो समय एकसाथ बिताएका छौँ। हुन्छन् अरू पनि साथीहरूले त्यति नै माया गर्लान्, अरूले पनि त्यति नै उसलाई मिस गरेका होलान्, तर मैले चाहिँ अति धेरै नै मिस गरेको छु। बारम्बार आउने सोध्ने त गरिराखेको थिएँ, तर अहिलेसम्म पनि फर्केर आउनु भएन। पर्खेर बसेको र हामीले मिस गरेको धेरै लामो समय भइसक्यो। त्यस कारणले गर्दा आज मिडिया मार्फत चाहिँ हामी हजुरहरूलाई विनम्र अनुरोध गर्दछौँ कि चाँडोभन्दा चाँडो छिटो छरितो हाम्रो मान्छे भेट होस् र कसैले देख्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला कृपया। यति भन्दै मेरो यो शब्द यहीँ टुङ्ग्याउँछु।